जसरी युवाले चाहिँ नेपालको राजनीतिलाई बुझेका छन् त्यो भावनालाई बोक्ने प्रयत्न गरेको चाहिँ बालेन शाहबाट देखिन्छ। त्यसले गर्दाखेरि हामी एउटा चाहिँ स्खलनको चरम अवस्था भनेको भदौ 24 गते हो। त्यो चरम अवस्थाबाट चाहिँ यहाँले भने जस्तो कि जाने भनेको एउटा जेनलिस्टकै मोडेल हो हैन, कि जाने भनेको चाहिँ यसको सुधारको मोडेल हो। त्यसले गर्दाखेरि कहाँ जान्छ भविष्य त चाहिँ निश्चित त छैन नि।
हजुर हजुर।
विभिन्न विद्वानहरूले फ्याक्चर फ्युचरको कुराहरू गरिरहेका छन्, तर जुन खालको तपाईँ पुनर्जागरणको आन्दोलन संसारभर चलिरहेको छ त्यसबाट नेपाल त अछुतो रहन सक्दैन नि त। त्यसले गर्दाखेरि नेपालमा नै पुनर्जागरणको पछिल्लो समयमा, त्यसमा पनि विशेष गरेर चाहिँ गएको आधा दशकमा भन्छु कि म, आधा दशकमा अथवा एक दशकमा जुन पुनर्जागरणको चाहिँ नेपालमा चाहिँ मुभमेन्टहरू सुरु भयो, त्यो पुनर्जागरणको मुभमेन्टलाई दबाएर जान सकिँदैन भन्ने कुरामा करिब करिब चाहिँ सबै शक्ति राष्ट्रहरूले बुझेका छन्, सबै शक्ति राष्ट्रहरूले बुझेको छ त्यो कुरा।
हजुर हजुर।
त्यसले गर्दाखेरि त्यो पुनर्जागरणको चाहिँ एउटा दबावका कारणले गर्दाखेरि नि प्रधानमन्त्रीलाई त्यो खालको एउटा प्रेसर परेर चाहिँ कम्तीमा पनि नेपालमा 3 तहको जन्म छ। मैले यहाँलाई चाहिँ यसभन्दा अगाडि पनि निवेदन गरेको थिएँ। एक तहको एक तिहाई जनमत भनेको चाहिँ तपाईँको लिबरल डेमोक्रेसीको, एक तिहाई जनमत भनेको सोसल डेमोक्रेटहरूको, अब कम्युनिस्ट त सकि नै सके, एक तिहाई जनमत भनेको तपाईँको कन्जर्भेटिभहरू अथवा सांस्कृतिक राष्ट्रवादीहरूको, परम्परावादीहरूको।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
त्यही यो जनमतलाई एकोमोडेसन गर्नको लागि बालेन शाहले पक्कै पनि प्रयत्न गरे जस्तो चाहिँ देखिन्छ। जस्तो एउटा उदाहरण, घोषणापत्र सबैका दलका राम्रा पक्षहरू जति लिने भनेर घोषणापत्रलाई समेट्नु भनेको के हो, दलीय चाहिँ पहिला समन्वयको कुरा भयो, त्यसपछि गएर महेन्द्र राजमार्ग र त्यसपछि गएर जुन सांस्कृतिक चाहिँ चेतनाका चाहिँ जुन इन्सिडेन्ट्सहरू भए बालेन शाह आइसकेपछि, त्यसले चाहिँ के भने त्यो परम्परागत एक तिहाईको शक्तिलाई पनि चाहिँ यो राष्ट्र सबैको हो है, अब यहाँ कसैलाई पनि निषेध गरिँदैन भन्ने खालको चाहिँ जुन एउटा म्यासेज दिए नि, हो, त्यो अर्को पक्ष भयो।
हजुर हजुर।
भनेपछि अब बाँकी रह्यो चाहिँ कम्युनिस्टहरू चाहिँ त अब यो देशमा एक्जिस्ट नहुने भइसकेपछि कम्युनिस्टहरू पनि सोसल डेमोक्रेटको जुन एक तिहाईको जन्म छ त्यो भित्र चाहिँ सुधारिएर आउनको लागि चाहिँ त्यो एउटा स्पेस पनि दिइएको अवस्था छ। भनेपछि नेपालको मेजर चाहिँ जुन सिभिलाइजेसनलदेखि लिएर चाहिँ जुन आधुनिक चाहिँ शक्तिहरू छन् ती सबै शक्तिहरूको आफ्नो स्पेस अनुसार खेल्नको लागि चाहिँ उनले चाहिँ एउटा वातावरण बनाएको अवस्था पनि छ। यसले के गर्यो, सबैको भावनालाई समेट्ने प्रयत्न गर्यो नि त। त्यति मात्रै होइन, नेपालको इतिहासमा एउटा न्यारेटिभ्स आज भनेको के हो त, पर्वते बाहेक कोही पनि चाहिँ प्रधानमन्त्री भइरहेका थिएनन् भन्ने खालको जुन न्यारेटिभ्स थियो नि, मधेसबाट पनि प्रधानमन्त्री भए, अर्को चाहिँ भोलि चाहिँ ल आदिवासीको जनजातिको आइडेन्टिटी चाहिँ त्यहाँबाट पनि प्रधानमन्त्री हुन सक्लान् होइन। त्यसले गर्दाखेरि यो एउटा चाहिँ स्पेस पनि छ है भन्ने खालको जुन एउटा समावेशी चरित्रको चाहिँ नेपाल हो, जुन डाइभर्सिटीको नेपाल हो, यो डाइभर्सिटीलाई चाहिँ त्यसको भावना बमोजिम नै एकोमोडेट गर्नुपर्छ भनेर चाहिँ जसरी लिएर आइएको छ त्यो एउटा पाटो पनि हो। त्यसले गर्दाखेरि अब कता जान्छ भन्ने कुराहरूमा त विदेशी मात्रै निर्णायक हुँदैन है, नेपालीहरू पनि निर्णायक हुन्छन्।
हजुर हजुर।
त्यसमा चाहिँ अब बालेन शाहजीले चाहिँ जुन 62-63 को जनआन्दोलन पश्चात नेपालको राज्य सत्ताको साँचो चाहिँ जब बाहिर बुझाइयो भन्छु कि म, बाहिर बुझाइएको त्यो साँचोलाई चाहिँ भित्र लिएर आउने चाहिँ सामर्थ्य राख्ने कि नराख्ने? यदि भित्र लिएर आउन चाहिँ उहाँले सक्नुभयो, यो सकारात्मक बाटोमा जान्छ यो देश। ल्याउन सक्नु भएन र चाहिँ पात्र मात्रै परिवर्तन गर्ने अनि विभिन्न चाहिँ एजेन्डाहरूमा चाहिँ घुमाइरहने त्यति मात्रै काम भयो भने त फेरि विदेशीले चाहिँ यो राष्ट्रलाई अर्कोतिर लिएर जान्छ नि त। त्यसले गर्दाखेरि चाहिँ आज वास्तवमा चाहिँ जुन शक्ति चाहिँ आर्जन चाहिँ गरेको छ सरकारले, प्रधानमन्त्रीले, र त्यसपछि गएर जुन खालको चाहिँ सबैतिरबाट चाहिँ सहयोग र सद्भाव पनि भएको छ, चाहे त्यो सेक्युरिटीबाट होस्, चाहे त्यो ब्युरोक्रेसीबाट होस्, चाहे त्यो चाहिँ तपाईँको चाहिँ न्यायिक चाहिँ इन्स्टिट्युसनबाट होस्, यो जम्मै सपोर्ट पाउँदै गर्दाखेरिमा र अझ दुई तिहाईभन्दा बेसीको चाहिँ नेपाली नागरिकको चाहिँ सपोर्ट हुँदै गर्दाखेरिमा यो बेलामा पनि यो राष्ट्र ट्रान्सफर्म भएन भने चाहिँ यो लामो चाहिँ एउटा चाहिँ द्वन्द्वको स्थितिमा चाहिँ जान सक्छ। त्यसले गर्दाखेरि हामी आज चौबाटोमा छौँ।
त्यो चौबाटोबाट चाहिँ कतातिर जाने भन्ने कुरा चाहिँ सरकारका भोलिका एक्सनहरू, उसका नीति तथा कार्यक्रमहरू, उसको आर्थिक नीति, उसको चाहिँ नेपालको चाहिँ जुन एउटा मौलिक परम्परा छ त्यो मौलिक परम्परा प्रतिको चाहिँ नीति र कसलाई निषेध गर्ने कसलाई निषेध नगर्ने भन्ने भन्दा पनि चाहिँ कसरी समन्वय गर्ने भन्ने चाहिँ समन्वयकारी नीतिले नै चाहिँ नेपालको भविष्य निर्धारण गर्ने भएकोले चाहिँ अहिले चाहिँ हामीले सबै कुराहरू ठिक हुन्छ भनेर भन्यो भने त्यो गलत हुन्छ, सबै कुराहरू गलत हुन्छ भनेर भन्यो भने त्यो पनि चाहिँ अतिरञ्जना हुन्छ।
हजुर हजुर
त्यसले गर्दाखेरि अहिले चाहिँ हामीले वेट एन्ड सी हेर्ने बेला हो र सुरुवाती नेपाली जनताले सराहेका छन्, यति मात्रै चाहिँ भन्न सकिन्छ। तर अब विश्वमा चाहिँ जुन शक्ति सन्तुलनको र शक्तिको फेरबदल पनि भइरहेको छ, यस्तो फेरबदलमा चाहिँ मलाई लाग्छ नेपालले चाहिँ आफ्नो स्ट्यान्ड राख्न सक्यो भने चाहिँ नेपाल सकारात्मक बाटो र यसले एउटा उचाइतर्फ जाने चाहिँ एउटा पृष्ठभूमि चाहिँ निर्माण हुन सक्ने अहिले ठुलो अवसर आएको छ।
हजुर हजुर
किन भन्दा 21औँ सदी भनेको तपाईँको सभ्यताकै सदी हो। त्यसले गर्दाखेरि जुन चाहिँ नेपालमा चाहिँ सांस्कृतिक पुनर्जागरण भइरहेको छ यो आफैमा पनि चाहिँ त्यो सदीलाई पछ्याइरहेको चाहिँ स्थिति हो भने नेपालमा जुन शक्तिले चाहिँ डोमिनेसन चाहिँ नेपालमा गरिरहेको स्थिति हो, त्यसमा पनि विशेष गरेर चाहिँ पश्चिमा एम्पायर, त्यसपछि गएर चाहिँ दक्षिणी शक्तिहरू यिनले जो त्यो पनि खुकुलो भएको चाहिँ स्थिति छ। त्यसले गर्दाखेरि यो अवस्थामा बनाउँ भन्दाखेरि चाहिँ बनाएर लिएर जाने चाहिँ अवस्थाहरू छन्। अब होइन भने चाहिँ त डोनाल्ड ट्रम्पकै 2025 को नेसनल सेक्युरिटी स्ट्राटेजी जुन छ, अब त्यो हेर्दै गर्दाखेरिमा चाहिँ डर लाग्दा परिस्थितिहरू पनि छन्। किन भन्दाखेरि अबको सेन्चुरीको ब्याटल ग्राउन्ड भनेको चाहिँ इन्डो पेसिफिक रिजन भनेर, इन्डो पेसिफिक स्ट्राटेजी नै भनेर उसले भनिसकेको अवस्थामा चाहिँ त त्यसलाई चाहिँ हामीले बडो गम्भीरताका साथ लिनुपर्ने हुन्छ र कुन तहसम्म चाहिँ हामीले रेसिस्ट गर्ने हो, रेसिस्ट गर्न सक्ने चाहिँ सामर्थ्य सायद प्रधानमन्त्रीले गर्लान्, हामीले अपेक्षा गर्ने यति नै हो। परम्परागत माइन्डसेटलाई निकै नै ठुलो चुनौती बनेको छ यसले। त्यसले गर्दाखेरि उनको कार्यशैली चाहिँ आजका सुरुवाती दिनहरूलाई हेर्दै गर्दाखेरिमा पक्कै पनि एक्सनमै जाने, कार्यान्वयनमै जाने, विद्यमान चाहिँ ऐन नियमहरूले चाहिँ काम गर्न सकुन्जेल चाहिँ काम गर्ने, यदि त्यो बाधा छ भने चाहिँ त्यसलाई फुकाउने अथवा त्यसलाई संशोधन गर्ने, त्यो सम्मको चाहिँ जुन एउटा सोच राखेर चाहिँ उनले काम गरिरहेका छन्, वास्तवमा चाहिँ ती कामहरू सकारात्मक परिणाम पनि ल्याएको छ र पिपुलमा एक खालको उत्साह र आशा पनि जगाएको छ पहिलो। अब दोस्रो यहाँले उठाउनु भएको जुन प्रश्न छ संविधान संशोधनको, प्रत्यक्ष कार्यकारी र त्यसपछि गएर स्थानीय तह भनेको चाहिँ निर्दलीय भनेर जुन भनिएको छ, यो पनि आफैमा उहाँहरूको चाहिँ जुन बाचापत्र छ, उहाँहरूको चाहिँ जुन सोच र भिजन छ, त्यो सोच र भिजनले चाहिँ करिब करिब चाहिँ त्यसतर्फ नै इङ्गित गरिरहेको चाहिँ देखिन्छ।
हजुर
बाँकी रह्यो अभ्यासका हकमा यो सम्भव हुन्छ कि हुँदैन भनेर भन्दाखेरिमा हुन्छ, किनभने पछिल्लो चाहिँ जुन तहको चाहिँ नागरिकको निर्वाचनप्रतिको चाहिँ सहभागिता, त्यसपछि त्यसले दिएको चाहिँ म्यान्डेट, त्यो सबैलाई हेर्दाखेरि चाहिँ यो सरकारले प्रत्यक्ष कार्यकारीको चाहिँ प्रस्ताव लिएर आउँदै गर्दाखेरिमा सम्भवतः विमति कसैले पनि गर्ला जस्तो चाहिँ लाग्दैन। यो संसदमै विमति गर्ने चाहिँ कोही होलान् जस्तो चाहिँ मलाई लाग्दैन, किनभने त्यसले चाहिँ संविधानको आधारभूत ढाँचामै चाहिँ प्रहार गरेको चाहिँ पक्कै पनि होइन। त्यसले गर्दाखेरि त्यसमा पनि चाहिँ समस्या आउला जस्तो लाग्दैन। पनि दोस्रो चाहिँ निर्दलीय स्थानीय तह भनेको अधिकांश तपाईँको डेमोक्रेटिक मुलुकहरूमा स्थानीय तह चाहिँ निर्दलीय नै हुन्छ। अभ्यास गर्ने क्रममा त्यो दलीयतामा परिणत हुन्छ, अलग कुरा हो।
हजुर हजुर।
होइन भने हाम्रै दक्षिणी छिमेकी भारतमा पनि पञ्चायतको चुनाव भनेको निर्दलीय नै हुने हो नि त, तर पार्टीहरू लडिदिन्छन् के, पार्टीहरूले आफ्नो क्यान्डिडेट यो चाहिँ हाम्रो क्यान्डिडेट हो भनेर भन्छन्, तर दलीय हिसाबले चाहिँ त्यहाँ विधान वैधानिक हिसाबले चाहिँ नियमका हिसाबले चाहिँ दलले चाहिँ दर्ता गर्ने होइन, इन्डिभिजुअलले नै दर्ता गर्छ।
चुनाव लड्दाखेरि त्यसको पार्टीसँग आबद्धता भयो, त्यसपछि पार्टीबाट ऊ सक्यो, उसको भूमिका सक्यो।
भयो। होइन होइन, ऊ चुनाव लड्दै गर्दाखेरि निर्दलीय लडेको हुन्छ, तर पार्टीले ब्याकिङ गर्छ के। सुरुमा मनोनयन गर्दै गर्दाखेरिमा मानौ कि चाहिँ प्रदीप धामीजी चाहिँ मेयरका लागि मनोनयन गर्नुभयो, तपाईँको पछाडि अमुक पार्टी छ हैन, तर तपाईँ त्यो पार्टीको तर्फबाट होइन कि तपाईँ निर्दलीय चुनाव लड्नुहुन्छ, तर अमुक पार्टीले चाहिँ तपाईँलाई चाहिँ ब्याकिङ गरेको हुन्छ, सहयोग गरेको हुन्छ, जिताउनलाई भूमिका निर्वाह गरेको हुन्छ।
हजुर हजुर
त्यो चाहिँ अभ्यासमा देखियो। तर त्यहाँ अभ्यास हुनुपर्ने के थियो त भन्दाखेरि चाहिँ निर्दलीय व्यक्ति जान्छ, उसले चाहिँ एक्लै चुनाव लड्छ, त्यहाँनिर चाहिँ दलले चाहिँ पछाडिबाट चाहिँ सहयोग नगर्ने चाहिँ परिस्थिति हुनुपर्ने हो खासमा, तर त्यो भइरहेको चाहिँ हुँदैन। तर के छ भन्दाखेरि स्थानीय तहलाई निर्दलीय नै बनाइयो भने चाहिँ वास्तवमा चाहिँ त्यसले वास्तवमा हाम्रो चाहिँ जुन समाजको चाहिँ समन्वयको स्वरूप हो, त्यो समन्वयको स्वरूपलाई चाहिँ बढावा नै दिन्छ। त्यसले चाहिँ विभाजन भन्दा पनि समन्वयतिर चाहिँ लिएर जान्छ। त्यसले गर्दाखेरि पार्टी भनेको त पार्ट हो नि त, त्यो त होल होइन नि त।
हजुर हजुर
त्यसमा चाहिँ होलको कन्सेप्टबाट चाहिँ जुन स्थानीय तहलाई चाहिँ गभर्न गर्न चाहिँ खोजिएको छ, त्यो वास्तवमा त्यो पनि आफैमा चाहिँ सकारात्मक पाटो हो। किनभने विगत चाहिँ 3 दशकमा 4 दशकमा चाहिँ हामीले नेपाली समाजलाई धेरै कोणबाट चाहिँ एउटा विखण्डनको प्रक्रियामा लिएर गयौँ, समाजकै विखण्डनको प्रक्रियामा लिएर, चाहे त्यो पार्टीका नाममा होस्, चाहे जातिका नाममा होस्, चाहे धर्मका नाममा होस्, जेसुकैका नाममा होस्, होइन, त्यो एउटा विखण्डनको प्रक्रियामा गएको थियो। त्यसलाई फेरि एकाकार गर्ने भनेको तपाईँको चाहिँ यो निर्दलीयताबाट नै हो। त्यसले गर्दाखेरि कतिपय अवस्थामा चाहिँ दल अपरिहार्य हुन्छ, कतिपय अवस्थामा चाहिँ दल समस्याग्रस्त हुन्छ।
हजुर हजुर
स्थानीय तहमा चाहिँ दल भने समस्याग्रस्त नै हो। दल हाबी हुँदै गर्दाखेरिमा चाहिँ स्थानीय तहले जति डेलिभरी गर्नुपर्ने हो त्यो डेलिभरी गर्न नसकेको अवस्था पक्कै पनि छ। तपाईँले हेर्नुभयो भने अबको केही समयपछि, म धेरै भन्दिनँ, 6-8 महिना वर्ष दिनमा चाहिँ तपाईँको स्थानीय तहको मेयरसम्मको चाहिँ छानबिन हुँदै गर्दाखेरिमा चाहिँ करप्सनको लेभल कहाँसम्म पुगेको रहेछ भन्ने कुरा चाहिँ त्यहाँबाट स्पष्ट हुन्छ। ती सबै तस्बिरहरू आउँछन्।
हजुर हजुर
त्यसले के गर्छ त भन्दाखेरि चाहिँ ओहो दल, किनभने एउटा पात्र हुन्छ नि उसले हिम्मत गर्न सक्दैन कि करप्सन गर्ने, उसको पछाडि चाहिँ दल भइदिएकोले चाहिँ एउटा सङ्गठित शक्ति भइदिएको कारणले गर्दाखेरि उसलाई करप्सन गर्नको लागि चाहिँ बल मिल्छ। त्यो भएर दलले नै संरक्षण गरे हुन्छ।
दलले नै संरक्षण गरे हुन्छ।
त्यो भएको कारणले गर्दाखेरि एउटा एन्टी करप्सनको विरुद्धमा आएको सरकारले चाहिँ त्यो खालको एउटा नीति लिएर आउँदै गर्दाखेरिमा चाहिँ त्यो नीतिलाई चाहिँ अपोज गर्ने पनि मलाई लाग्छ कसैले पनि हिम्मत गर्दैन।
हजुर हजुर
त्यो भएको कारणले गर्दाखेरि संविधान संशोधनका जे प्रस्ताव आएका छन् नि, त्यो प्रस्ताव आफैमा पनि सकारात्मक छन् र भोलिका दिनमा अरू प्रस्तावहरू पनि आउला नि त सँगसँगै।
हजुर हजुर
त्यसले गर्दाखेरि हरेकमा चाहिँ छुट्टा यो किन भन्दाखेरि आधुनिक लोकतन्त्रको र आधुनिक चाहिँ जुन राज्य प्रणाली छ त्यसको मर्म अनुसारको चाहिँ संविधान हो। त्यो मर्म अनुसारको संविधान भनेको के हो त भन्दाखेरि चाहिँ मोस्टली सेकुलर हुन्छ कि प्रधानमन्त्रीको, त्यो आफैमा पनि चाहिँ सकारात्मक नै हो जस्तो चाहिँ लाग्छ एउटा।
हजुर हजुर
दोस्रो चाहिँ के हो भन्दाखेरि हामीले हिजो गरेका जुन अभ्यासहरू छन् नि, त्यो अभ्यासलाई पनि हामीले सँगसँगै हेर्नुपर्ने हुन्छ।
हजुर हजुर
हिजो हामीले गरेका अभ्यासहरूमा दल निर्णायक भए। दलको चाहिँ तपाईँ नेतृत्व हत्याउनु भयो भने तपाईँले राज्य सत्ताको नेतृत्व पनि हत्याउने स्थिति थियो। त्यसले गर्दाखेरि दल चाहिन्छ तर दल नै सर्वेसर्वा हो भन्ने खालको जुन न्यारेटिभ्स हिजो बनेको थियो त्यो न्यारेटिभ ठिक थिएन, जसले गर्दाखेरि अस्थिरतालाई बढावा दियो भन्ने जुन बुझाइ छ त्यो आफैमा पनि सकारात्मक बुझाइ हो। त्यसले गर्दाखेरि प्रधानमन्त्रीले लिएर आइरहेको चाहिँ जे जति विषयवस्तुहरू छन् त्यो हामीले अभ्यास गर्ने क्रममा चाहिँ जहाँ जहाँ ती विषयहरू ठोकिए, ती ठोकिएका विषयलाई यसरी समाधान गर्न सकिन्छ कि भनेर चाहिँ उहाँको आफ्नो स्वविवेक मात्रै होइन नि त, उहाँको टिम पनि होला, एउटा चाहिँ अन्तर्राष्ट्रिय अभ्यासहरू पनि होलान्। के गर्दा चाहिँ स्थायित्वतिर जान सकिन्छ, त्यो स्थायित्व नै चाहिँ महत्त्वपूर्ण हो भन्ने खालको जुन बुझाइ छ र त्यो बुझाइका कारणले गर्दाखेरि मलाई लाग्छ त्यो भएको हुनुपर्छ। र नेपालले चाहिँ दुःख पाएको पनि के हो त भन्दाखेरि चाहिँ अस्थिरताकै कारणले हो नि त। अस्थिरता हुँदा डेलिभरी भएन, डेलिभरी नभएपछि पिपलमा ठुलो आक्रोश आयो र त्यो आक्रोशको चाहिँ नाममा कसैले खेल्नेले पनि खेलेका हुन सक्छन् भने त्यो आक्रोश चाहिँ मानौ 23 गतेको चाहिँ जुन घटना हो त्यो त आक्रोशले चाहिँ आएको घटना हो नि त। त्यसले गर्दाखेरि 24 गतेको घटनालाई छुट्टै ढङ्गबाट व्याख्या विश्लेषण गर्नुपर्ने हुन्छ गएको भदौको 23 र 24लाई।
आक्रोशले जन्माएको। र त्यति मात्रै नभएर तपाईँले त्यति बेलाको इन्डिकेटर्सहरूलाई हेर्नुभयो भने चाहिँ अलमोस्ट चाहिँ गभर्नेन्सका इन्डिकेटर्सहरू फेल भइसकेको अवस्था थियो।
हजुर हजुर।
त्यो परिस्थितिमा त्यस्तो खालको विद्रोह जन्मिन्छ त्यो स्वाभाविक नै थियो। तर त्यो विद्रोहले जन्माइसकेपछि त्यसलाई सेटलमेन्ट गर्नको लागि त्यही संरचनाभित्रबाट चाहिँ सम्भव छैन। त्यसले गर्दाखेरि संरचनागत नै सुधार गर्नुपर्छ भन्ने खालको जुन विषयहरू आज उठान भइरहेका छन्।